आदरणीय दर्शकबिनहरू, हामी गोठ सुधार कसरी गर्ने बारेमा भन्न गइरहेको छु। यो हाम्रो एउटा नयाँ गोठ सुधार भइरहेको अवस्थामा गोठ सुधारबाट तपाईहरूलाई अथवा हामीहरूलाई कृषकहरूलाई फाइदा हुने के के छ त भन्दाखेरि व्यवस्थित तरिकाले गाई पालन अथवा भैँसी पालन गर्न चाहनुहुने व्यक्तित्वहरूलाई व्यवस्थित किसिमको गोठ निर्माण गरी र त्यसबाट हुने पिसाब अथवा मूत्रबाट अर्ग्यानिक फलहरूबाट विषादी अथवा मल को प्रयोग हुने भएकाले व्यवस्थित तरिकाले गर्न सकिन्छ। यो एउटा गोठ हो। हामी यसरी यहाँ पिसाब बगेर यसरी जान्छ। यसरी मैले एउटा पिसाब कलेक्सन गरेको छु। पिसाबबाट हामीले अर्ग्यानिक फलहरू साथसाथै फलाउन सकिन्छ। यसरी हामी पिसाब यसरी जम्मा गरेका छौँ। यो पिसाब जम्मा भइरहेको अवस्थामा यो भर्खरै भर्खरै नयाँ नयाँ गोठ निर्माण गरी पिसाब कलेक्सन गरी हामीले अर्ग्यानिक फलफुल तरकारीहरूमा लगाउन सकिन्छ, ताकि फलफुलहरू पनि अर्ग्यानिक विषादीयुक्त हुनेछ। यो एउटा छोटो नमुना मैले आफै निर्माण गरेको भएर तपाईहरू सामुन्ने मैले देखाउन गइरहेको छु। पिसाबबाट हुने फाइदाहरू भनेको धेरै छन्। ती हुन्, एउटा पिसाबबाट एउटा मलको प्रयोग हुन्छ, एउटा कीटाणु नाशक हुन्छ, एउटा पानीको काम गर्छ। तिन थरी काम एकदम म्याक्सिमम हुने भएकाले र यसलाई यस पिसाब छिटिसकेपछि हामीले कुनै पनि प्रकारका विषादीहरू भिटामिनहरू छर्किन नपर्ने भएकाले हामीले यसलाई उपयुक्त मानेका छौँ। र हेरौँ हामीले फलस्वरूप कस्तो हुन्छ यसको फल, त्यो पनि पर्खिन बाँकी नै छ। अहिले यो नयाँ भएको भएर तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यो यस्तो ढुङ्गै ढुङ्गा भएको जमिन हो, तर यो ढुङ्गामा पनि राम्रोसँग व्यवस्थित तरिकाले गर्न सकियो भने अवश्य पनि राम्रो हुनेछ। यो पहिला जङ्गल थियो, डाँडो थियो, यसलाई बिराएर यस्तो बनाएको तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो ढुङ्गा पनि छ, गर्न सक्यो भने अवश्य पनि हुन्छ। तपाईँहरू त्यता पनि देख्न सक्नुहुन्छ मौरी पालन छ। यो मौरीको लागि यस विषादीले केही पनि असर नगर्ने भएकाले गाईको मलमूत्रबाट हामीले अर्ग्यानिक फलहरू फलाउनको लागि र कुनै पनि जीव जन्तुहरूलाई असर पनि नगर्ने भएकाले हामीले यस तरिकाबाट लगाउन गएका छौँ। अब मौरी छ, हामीले यसमा सायद विषादी हान्यो भने मौरी मर्न सक्छ, त्यसै कारणले हामीले मलमूत्रबाट अर्ग्यानिक फलहरू फलाउन सकिन्छ। थोपा सिँचाइ हो, यसरी पाइपलाइन गरेर थोपा सिँचाइको उसबाट यो सिँचाइ नभएकोले थोरै पानीमा पनि यसरी थोपा सिँचाइ मार्फत हामीले टमाटर खेती लगाउन सकिन्छ भन्ने एउटा एक उदाहरणको सहित म तपाईँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। टमाटर खेती हामीले घरमै बसी बसी पनि गर्न सकिन्छ भन्ने एक उदाहरणसहित मैले एउटा परीक्षण सम्बन्धित गर्न गइरहेको छु। ल हेर्नुहोस्, हामीले यसरी पाइपबाट थोपा सिँचाइ गरेका छौँ। यो प्रत्येक दिन टप टप चुहेर टमाटरको जराहरू चिस्यान राखिराख्नको लागि यो पाइपलाइन गरिएको छ। यो टमाटर यो 2 महिना 3 महिनाको अन्तरालमा यो यतिको फल्न लागिरहेको छ। अब फल्ने क्रम सुरु छ। हेर्दै जाउँ कतिको फल आम्दानी दिन्छ। यो सबै विषादीयुक्त फल हो। हामीले सबै गाईको मलमूत्रबाट हामीले यसलाई प्रयोग गरिरहेका छौँ। यो कुनै पनि विषादी प्रयोग भएको छैन। यसमा यो गाईको पिसाबबाट कतिसम्मको अर्ग्यानिक फल कतिसम्म उत्पादन गर्न सकिन्छ भन्ने एउटा नयाँ तरिका हो।
नयाँ तरिका भन्नाले हामीले अहिले थाहा पाए अनुसारको अब नयाँ नै भन्नुपर्छ। यो गर्न त कहीँ कहीँ ठाउँमा गरिसक्नु भयो होला, गरौँ छ होला। हामीलाई चाहिँ नयाँ लागेको र अनौठो र पनि भइरहेको अवस्था छ। यस्तो ठाउँमा अहिलेसम्म यस्तो फल उत्पादन गर्न नसकेको अवस्थामा हामीलाई नयाँ लागेको पनि म जानकारी गराएँ।